म यहाँहरूलाई यसो देखाइदिउँ भने यो र यो दुवै बुट्टा चाहिँ सेम खेतमा अनि सेम ठाउँमा नै लागेको छ। हेर्नुहोस्। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियोसँग यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ साँझको 4 बजिसकेको छ। आज चाहिँ दिनभरि म रेस्टमा थिएँ, हल्का बिरामी भएको अवस्था छ। म चाहिँ हल्का ज्वरो आएको थियो अनि त्यही भएर चाहिँ आज चाहिँ म पुरा दिन नै रेस्टमा थिएँ। यहाँहरूलाई चाहिँ साँझको बेलामा चाहिँ हल्का बगैँचातिरमा यसो घुमाइदियो भनेर चाहिँ म खेतबारीमा चाहिँ आएको छु। अब चाहिँ हेर्न सक्नुहुन्छ यहाँहरूले स्याउको बुट्टाहरू पनि अब फुल आएर चाहिँ एकदमै दामी भइसकेको छ। यो चाहिँ सबैभन्दा पहिला फुल आएर नै फल लाग्ने स्याउ हो। यो सुपर चिफ भनेर चाहिँ यसलाई भनिन्छ। स्पर प्रजातिमा आउँछ। यो चाहिँ सानो खालको बुट्टाहरू हुन्छ। यो चाहिँ छिटै नै आउँछ अनि छिटै नै यसमा चाहिँ स्याउ लागेर चाहिँ मार्केटमा छिटै जान्छ अनि भाउ पनि रेटहरू पनि एकदमै दामी पाउँछ। यसले चाहिँ छिटै पहिले नै आउँछ। मार्केट चाहिँ कम खाली भएको बेलामा चाहिँ माल आयो भनेदेखि चाहिँ स्याउले रेट त अब आउने नेचुरल कुरा नै भइहाल्यो, त्यो त सबैलाई थाहै छ। जब माल कम हुन्छ तब रेट चाहिँ बजारमा अटोमेटिक नै राम्रो पाउँछ, त्यो त सबैले थाहा भएको कुरा हो। यहाँ हेर्नुहोस्, एकदमै दामी तरिकाले चाहिँ फुलहरू फुलिसकेको छ। म यहाँहरूलाई देखाउँछु। यो चाहिँ हेर्नुहोस्, यहाँ त्यसैको बिचमा चाहिँ यो रोयलको बुट्टा हो। यो चाहिँ हेर्नुहोस्, बुट्टा चाहिँ एकदमै माथिबाट चाहिँ यस्तो देखाएको छ। यसमा चाहिँ अझ हेर्नुहोस् हल्का कहीँ कहीँ आस्ता आस्ता चाहिँ हल्का फुल आएको छ। अरू चाहिँ हेर्नुहोस् यो अहिले चाहिँ रेड टिपमा मात्रै छ। यो चाहिँ अहिले चाहिँ पातहरू आएको छ हल्का, अरू चाहिँ एकदमै खाली छ। तर यहाँ हेर्नुहोस्, यो चाहिँ स्पर प्रजातिको बुट्टा हो। यो चाहिँ सुपर चिफ एकदमै दामी तरिकाले हेर्नुहोस् बुट्टा चाहिँ फुलिसकेको छ। म यहाँहरूलाई यसो देखाइदिउँ भने यो र यो दुवै बुट्टा चाहिँ सेम खेतमा अनि सेम ठाउँमा नै लागेको छ। हेर्नुहोस्, यो माथिको चाहिँ यो सुपर चिफ भएको हुनाले हेर्नुहोस् कति दामी तरिकाले फुलिसकेको छ। अनि यो तल चाहिँ हेर्नुहोस् यो रोयल हो। यो चाहिँ अहिले त्यस्तै नै छ। यहाँ हेर्नुहोस्, यो पनि रोयलको बुट्टा नै हो। यो पनि एकदमै यस्तै छ। नास्पति हेर्नुहुन्छ भनेदेखि नास्पति पनि एकदमै हल्का हल्का फुलिसकेको छ। यो पनि हेर्नुहोस्, यो पनि दामी तरिकाले फुलिसकेको छ। हेर्नुहोस् यहाँ नास्पतिको पनि एकदम रमाइलो फुल आइसकेको छ। आज चाहिँ मौसम पनि एकदमै दामी गरेको छ। त्यही बेलामा चाहिँ म यहाँहरूलाई हल्का खेतबारीमा आएर चाहिँ यहाँहरूलाई देखाइरहेको छु। यो सानो बुट्टा हेर्दामा एकदमै दामी, तर यतातिरको मानिसहरूले खै किन यो माथि यति भरोसा गर्दैन, तर त्यही रोयलको नै खेती गरिरहेको हुन्छ यतातिरको मान्छेहरूले चाहिँ यसमा चाहिँ त्यति विश्वास गर्दैन। हल्का कमै लगाएको हुन्छ बुट्टामा चाहिँ, खेतहरूमा चाहिँ कम नै रोपेको हुन्छ यतातिर चाहिँ यो स्परभन्दा पनि अब चाहिँ त्यो सानो भेराइटी गालाहरू, सुपर चिफ यस्तै के के भन्छ थुप्रै भेराइटीहरू आएको छ आजभोलि चाहिँ। तिनमा चाहिँ कन्भर्ट भइरहेको छ। तर स्परमा चाहिँ त्यति विश्वास गर्दैन यतातिरको मान्छेहरूले। हेर्नुहोस्, स्पर चाहिँ एकदमै दामी तरिकाले फुलिसकेको छ। यो चाहिँ एकदम राम्रो भएको छ। तर रोयल भन्नुहुन्छ भने रोयलको चाहिँ साँठगाँठ हेर्नुहोस् एकदम यस्तो छ, अझ पनि यति राम्रो छैन। यहाँ हेर्नुहोस् तल ठुलो बुट्टा छ यो चाहिँ, त्यो पनि एकदमै खतम नै छ। उता पारीतिर हेर्नुहुन्छ भनेदेखि त्यो जम्मै रोयलका बुट्टाहरू अहिले पनि केही पात पनि आएको छैन, सुरसार केही पनि छैन। एउटै ठाउँको यही सेम जग्गाको एरिया हो। यो चाहिँ पहिले नै आएर यसको बक्सहरू चाहिँ 2-3 हजार रुपियाँ 3500सम्म जान्छ भनेदेखि रोयल जब रोयल आउँछ त्यतिखेर चाहिँ रोयलको रेट चाहिँ एकदमै घटेर चाहिँ डाउन 2000 1500 यस्तै नै जाने गर्छ। थाहा छैन यतातिरको मान्छेहरूको आफ्नो सोच हो, आफ्नो विचार हो। यो पनि हेर्नुहोस्, यो पनि 8-10 वर्षको रोयलको बुट्टा हो। यसमा पनि हेर्नुहोस् हल्का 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 आएको छ, यसमा पनि यस्तै छ। बगैँचा हेर्नुहुन्छ भने एकदमै दामी छ। मौरीहरू एकदम आएको छ खेतमा चाहिँ हेर्नुहोस्, एकदमै मौरीहरू चाहिँ आएर चाहिँ फुलले चाहिँ एकदमै पलिनेसन गरिरहेको छ। पोलिनेटर भेराइटी पनि यो वर्ष चाहिँ फुलेको छैन, खै किन हो त्यति राम्रो तरिकाले फुलेको छैन। फुलहरू चाहिँ पोलिनेसन भेराइटीले पनि यसपालि हल्का यस्तै छ। मौसम पनि योपालि यस्तै भइरहेको छ। फुल फुल्ने बेलामा चाहिँ पानी पर्दैन, अस्ति चाहिँ मौसम चाहिँ एकदमै चिसो भएको हुनाले चाहिँ यस्तै नै भएको छ। यहाँलाई म देखाइदिउँ। यो बुट्टा हेर्नुहोस्, सानो बुट्टा छ हेर्नुहोस्, तर फुल चाहिँ हेर्नुहोस् कति दामी तरिकाले आएको छ एकदमै। हेर्नुहोस् कति रमाइलो भएको छ। यहाँ चाहिँ नासपतिको ठुलै बुट्टा छ, यो पनि हेर्नुहोस्। यो पनि पातहरू आएर एकदमै दामी भएको छ। यो चाहिँ बर्गमट नासपति हो। अब चाहिँ मानिसहरूले चाहिँ यतातिरको यता चाहिँ यो चाहिँ हेर्नुहोस् गाला भन्छ यसलाई चाहिँ। यो चाहिँ यस्तो खालको बुट्टा छ। यस्तै छ फुलहरू चाहिँ दामी लागेको छ यतातिर चाहिँ। यहाँहरूलाई चाहिँ साँझको बेला हल्का स्याउको बगैँचा पनि घुमाइदियो भनेर चाहिँ म यहाँहरूको बिचमा आएको छु। अर्को हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस्, यो रोयलको पुरानो यतातिरका बुढापाकाहरूले लगाएको बुट्टा, यो कम्तीमा 30-40 वर्षभन्दा माथिको बुट्टा भइसकेको छ यो चाहिँ। तर हेर्नुहोस् यसको छाँटकाँट चाहिँ एकदमै खतमै छ। योमा स्याउ भन्नुहुन्छ भनेदेखि कम्तीमा आयो भने 4-5 पेटीसम्म आउला। बुट्टा हेर्नुहोस् कति ठुलो छ। यहाँ हेर्नुहोस् यो चाहिँ स्परको बुट्टा हो। यो चाहिँ हेर्नुहोस् कम्तीमा 2-3 पेटी चाहिँ यसमा पनि आइहाल्छ। यस्तै छ यतातिरको सिस्टम बगैँचातिर। पुरानो बुट्टामा नै बढी विश्वास गर्ने भएको हुनाले चाहिँ रोयलमा नि उहाँहरूले चाहिँ पुरानो चाहिँ रोयल गर्दै हुनुहुन्छ। बिचमा चाहिँ यो स्परको चाहिँ चलन चल्तीमा आएको थियो, तर अब चाहिँ यसलाई चाहिँ छोडेर अब चाहिँ मान्छेहरूसम्मै किङ रड अनि गाला यस्तै यस्तै भेराइटीमा चाहिँ जानुभएको, कन्भर्ट हुनुभएको छ। यस्तै छ। म चाहिँ हल्का बिमारी भएको थिएँ, आज चाहिँ बिमारी थिएँ, आज त्यही भएर चाहिँ रेस्टमा थिएँ। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो हल्का जानकारी चाहिँ यहाँहरूलाई बगैँचाको बारेमा देखाइदिउँ, फुलहरू देखाइदिउँ भनेर चाहिँ म आएको थिएँ। भिडियो चाहिँ राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू स्याउ सम्बन्धित अनि थुप्रै जानकारीमूलक भिडियोहरू यहाँहरूको बिचमा म प्रत्येक दिन लिएर आइरहेको हुन्छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्छ, राम्रो लाग्छ भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अगाडि थुप्रै यस्तै प्रकारका भिडियोहरू यहाँहरूको बिचमा म लिएर आइरहेको हुन्छु। आजलाई यो भिडियो यहीँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछु। अहिले बिदा हुन्छु। नमस्ते।